नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा, यहाँहरूलाई म आज धनुष टिभीको कार्यक्रममा स्वागत गर्न चाहन्छु र आज हामी शिक्षा सम्बन्धी विशेष कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। आजको कार्यक्रममा अतिथिको रूपमा हाम्रो सूर्यबहादुर सर, उहाँ लभ्यांश पब्लिकेसनको पब्लिसर पनि हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ। स्वागत छ सरलाई। अब हामी शिक्षा, हजुर पब्लिसर पनि हो, हजुरले देशभरि पब्लिकेसन गरेर हामीलाई जनतालाई शिक्षित बनाउने एउटा प्रण गर्नुभएको छ। हामीले शिक्षा अहिलेको वर्तमान शिक्षामा हजुरले पब्लिकेसन गरेका पुस्तकहरूले विद्यार्थीहरूलाई शिक्षा दिनमा कति सक्षम र कहाँ कहाँ अप्ठ्यारो भइरहेको छ अहिले हामीले देखिरहेका छौँ।
म त्यो लभ्यास पब्लिकेसनको एउटा संस्थापक हो, पब्लिसर हो।
हजुर हजुर
यस क्रममा मेरो बिजनेसको सिलसिलामा म यो धनुषा जिल्लामा हाम्रै यो लभ्यास कार्यक्रमको पुस्तक वितरणको सम्बन्धमा डिस्ट्रिब्युटरसँग एउटा भेटघाटको कार्यक्रममा यस ठाउँमा आइपुगेँ।
हजुर हजुर।
यस क्रममा यहाँहरूको धनुष कार्यक्रममा मलाई एउटा अनौठो सहयोग जुर्यो। अब अरू अहिलेको हाम्रो विश्वको चाहिँ अब मङ्गल मासमा पुग्ने एलन मस्क होइन, अब एक्सफोर्ड कलेजमा, क्याम्ब्रिज कलेजमा पढेका मान्छेहरू त्यहाँ चाहिँ यस्तो खालको चाहिँ मतलब लेक्चर सिस्टम हुँदैन। त्यहाँ चाहिँ के हुन्छ, इन्टरेक्सन, एउटा भिजुअल सिस्टम, एउटा प्र्याक्टिकल शिक्षा हुन्छ। त्यसबाट त्यहाँका विद्यार्थीहरू
सर, हामीले जे पढाउँछौँ त्यो विषयलाई यदि प्र्याक्टिकल रूपमा गरिदिन सक्यौँ भने विद्यार्थीलाई यो यो भनेर अर्थ आइरहनु पर्दैन थियो, जुनसुकै भाषालाई पनि काम लाग्थ्यो।
हो, हजुर हो, सबभन्दा पर्दै पर्दैन। अनि हो, एक प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भने जस्तै एउटा फिल्म चाहिँ 5 पानाको फिल्म पढ्दाखेरि जति बुझ्छ त्यो भिजुअल हेरेर टोटल्ली बुझ्छ होइन।
हजुर
हामीलाई प्र्याक्टिकल सिस्टम छ। त्यस कारणले गर्दा शिक्षा भनेको यस्तो चाहिँ राष्ट्रको यस्तो गहना हो, यस्तो एकदम एकदम इम्पोर्टेन्ट वस्तु हो जुन शिक्षाले कुनै समाजलाई सक्षम असक्षम जुन गुणस्तरीय शिक्षा छ भने त्यो समाज एक त्यसबाट एकदम सुसज्जित हुन्छ होइन।
हजुर।
असभ्य समाज भयो हुनुको कारण के हो, त्यहाँको शिक्षा प्रणालीको शिक्षाको गुणस्तर कमजोर भयो।
अब एउटा अर्को कुरा सरलाई सोधौँ सोधौँ लाग्यो मलाई। हामीले पढाएका चिजहरूमा भोलि देशमा तमाम स्रोत साधनहरू छन् सर, त्यो स्रोत साधनहरूको बारेमा हाम्रो कोर्समा आइदियो भने र त्यसलाई कसरी प्रयोग गर्नुपर्छ, कहाँ कोर्समा पढाउने त्यसको नाम मात्रै होइन, त्यसलाई कहाँ पाइन्छ, कसरी पाइन्छ, कसरी गर्ने, त्यसलाई कसरी प्रादुर्भाव गर्ने र त्यसलाई समाज समक्ष कसरी पुर्याउने, त्यसलाई हामी बाँच्नको लागि जीवनदायी कसरी हुन्छ भन्ने कुरा हामीले कोर्सहरूमा राख्न सकियो भने हजुर पब्लिसर पनि हुनुहुन्छ, त्यस मेथडलाई हामीले अलिकति अप्नायौँ भने कस्तो होला सर?
हजुर हजुर हो हजुर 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 हजुर। अब यस्तोमा यो हाम्रो मात्रै इन्ट्रेस्टमा यसलाई निर्भर हुँदैन। यो सरकारको पोलिसी, शिक्षाको नीति, अब हरेक कुरा यो हाम्रो पब्लिसर पनि शिक्षाको सरकारको नीतिको दायराभित्र बसेर काम गर्नुपर्ने अवस्था भएको हुनाले हाम्रो आफ्नो हिसाबले मोनोपोली गर्न त मिल्दैन।
हजुर, गर्न पाइएन सर।
सरकारको चाहिँ अब निर्देशन नीति सिद्धान्त अनुसार गर्नुपर्ने हुन्छ। तर समग्रमा हाम्रो शिक्षा नीति चाहिँ एकदम ट्रेडिसनल भयो, यो ओल्ड फेलर छ होइन। हामीले विश्वको इतिहासमा विभिन्न प्रयोगबाट चाहिँ हामीले थाहा पाएको छौँ क्या। जस्तै मानव एउटा एलन मस्क अहिलेको चाहिँ अब युवा वैज्ञानिक, उहाँले अब मङ्गल मासमा चाहिँ बसेर 50 सालमा होइन माइग्रेसन गर्ने चाहिँ सिस्टम छ।
हजुर हो
उसले पनि युनिभर्सिटी ल्याप्स गरेको हो होइन। उसले पनि युनिभर्सिटीमा पढिकन आफ्नो एउटा घरमा पढेर इन्टरेक्सन गरेर एकदम छलफलबाट चाहिँ लेक्चर नगरिकन आफ्नो घरमा प्र्याक्टिकल शिक्षा त्यस्तो खालको चाहिँ भरपर्दो शिक्षा हो। त्यस कारणले गर्दा हामीले कुनै शिक्षालाई यहाँ धनुषा जिल्ला लगायत अरू यावत नेपालका अरू यावत जिल्लाहरू छन्, ती सबै जिल्लाका चाहिँ प्राध्यापक, बुद्धिजीवी, प्रोफेसर, समाजसेवी, अभिभावक सबैले यो कुरो जान्नु जरुरी छ कि हाम्रो शिक्षाको प्रणाली भनेको एकदम फेलर सिस्टम छ। यसलाई चाहिँ नयाँ ढङ्गले नयाँ तरिकाले गऱ्यो भने हामीले शिक्षालाई अत्यन्तै धेरै उपादेयता ध्यानमा राखेर सबै साथीहरूलाई म यो कुरो अपिल गर्न चाहन्छु। आज यो अपूर्व सहयोग भनौँ एउटा चाहिँ अनुपम यो देशको एउटा चाहिँ धनुषा जिल्ला आफैमा एउटा गौरवान्वित जिल्ला हो होइन। यहाँ धेरै जनसङ्ख्या, धेरै समुदाय भएको कारणले यो स्कुलमा धेरै विद्यार्थीहरू पनि भयो। हामी पब्लिसरको हैसियतले यहाँ धेरै विद्यार्थीको चाप भएको पनि मैले अनुभव गरेको छु। त्यसो भएर हाम्रो फोकस तराईतिर, अब हाम्रो 75 जिल्लामा, 77 जिल्लामा हामीले किन चाहिँ तराईतिर फोकस गर्छौँ त भन्दाखेरि हाम्रो पब्लिसर 985 जति हाम्रो हाम्रो उत्पादन दुई नम्बर हाम्रो प्रोग्राम हाम्रो चाहिँ टार्गेट यसैमा हुन्छ।
बहुसङ्ख्यक जनता
त्यसो भएर यहाँका सम्पूर्ण बुद्धिजीवीहरू, समाजसेवीहरूलाई म यो अपिल गर्न चाहन्छु, शिक्षाको गुणस्तरमा आमूल ल्याउनु जरुरी छ।
धेरै खुसी लाग्यो सर।
यसमा एउटाको मात्रै पहलले हुँदैन, यहाँ सबै वर्ग, समुदाय, जाति, जनजाति, अभिभावक, बुद्धिजीवी, प्राध्यापक, प्रोफेसर, समाजसेवी, बुद्धिजीवी, शिक्षाप्रेमी सबैको सामूहिक पहलमा यो कुरो सम्भव छ।
Thank you sir.
Thank you sir.
धेरै धेरै खुसी लाग्यो सूर्यबहादुर सरसँग आज यो अपूर्व मौका भेट्दा, मैले पनि कुरा गर्ने मौका भेट्दा यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। फेरि पनि यहाँहरूले आफ्नो अमूल्य समय हामीलाई दिनुहुनेछ र शिक्षा क्षेत्रमा हाम्रो यस एरियाको विद्यार्थीहरूले एउटा अपूर्व मौका पाउनेछन् र सरको पब्लिकेसनले पनि यस कुरामा पक्कै ध्यान दिनेछ। सहयोग नगरे पनि सहयोग माग्नको लागि तपाईँले केन्द्रसम्म पनि यस कुराको आवाजमा साथ दिनुहुनेछ भन्ने अनुरोध गर्दै बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।
धन्यवाद कमलनाथ सर।